जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। 5 अश्विन 2082 तदनुसार 21 सेप्टेम्बर 2025 को दिन ग्रहण लाग्ने कुराहरूको सर्वत्र चर्चा भइरहेको छ। कहाँ कहाँ ग्रहण लाग्छ, कहाँ कहाँ ग्रहण लाग्दैन भन्ने कुराहरूको जानकारी लिएर आएको छु र ग्रहण लाग्ने क्षेत्रमा नलाग्ने क्षेत्रमा यसको के प्रभाव रहन्छ र सम्पूर्ण लोक जगतमा यसको के प्रभाव रहन्छ भन्ने कुराको जानकारी लिएर आएको छु। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु। स्वागत छ तपाईलाई। यो पटकको पितृ औँसीको दिन 22 सेप्टेम्बर 2025 अथवा 21 सेप्टेम्बर 2025 को दिन जुन लाग्ने सूर्यग्रहणको कुरा छ, यो नेपालमा देखा पर्दैन, इन्डियामा देखा पर्दैन, भुटान, श्रीलङ्का, म्यानमार अथवा चाहिँ दक्षिण एसियाली देशहरूमा कहीँ पनि देखा पर्दैन। र कहाँ देखा पर्छ भन्ने विषयमा तपाईलाई मैले यो नक्सा देखाएको छु। यो नक्सा देखिरहनु भएको छ। यो सेतो उज्यालो भाग भनेको चाहिँ दिन हो र यो कालो भाग भनेको चाहिँ रातको समय हो। र यो कालो भागमाथि तपाईले चाहिँ कालो टाटा, भकुण्डोको एउटा यो कालो टाटा आइरहेको देखिरहनु भएको छ। यो कालो टाटा भनेको चाहिँ जब चन्द्रमा पृथ्वी र सूर्यको बीचमा पर्छ, चन्द्रमाको छाया पृथ्वीमा आएको हो, जस कारणले गर्दा यो ग्रहणलाई सूर्य ग्रहण भनिन्छ। र चन्द्रमाले सूर्यको प्रकाश छेक्ने जुन क्रम छ यो पूर्ण रूपमा छेकेको छैन, जसको कारणले यसलाई खण्डग्रास अथवा चाहिँ आंशिक सूर्यग्रहण भनिएको छ। अब देखिने ठाउँमा के हुन्छ, नदेखिने ठाउँमा के हुन्छ भन्ने कुरामा देखिने ठाउँहरू तपाईले देखिहाल्नुभयो। यो माथिको नक्सा हैन, सर न्युजिल्यान्डका केही भागहरू, फिजीका केही भागहरू र अन्टार्क्टिकाका केही भागहरूमा यो पूर्णतः सूर्यग्रहण देखिन्छ। जहाँ जहाँ सूर्यग्रहण देखिन्छ त्यहाँ सूतक लाग्छ। लगभग 12 घण्टा अगाडिदेखि सूतक बार्नु पर्ने हुन्छ। र जहाँ सूतक देखिँदैन त्यहाँ पूजापाठ, हाम्रो अहिले चलिरहेको जुन सोह्र श्राद्धको अन्तिम तिथि अमावस्या तिथि छ, महालय अमावस्या, यो तपाईहरूलाई चाहिँ अति नै दिव्य समयको रूपमा दिएको छ, जहाँ आफ्ना पिता पुर्खा दिवंगत आत्माहरूले चिर शान्ति पाउन् भन्ने हिसाबले हार्दिक श्रद्धाञ्जली दिन सक्नुहुनेछ। र यसै बीचमा म मेरो तर्फबाट, श्रीकृष्ण ज्योतिष परिवारको तर्फबाट नेपालको चिर इतिहासमा दिवंगत हुनुभएका सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको परिवारले यो विपदको घडीमा, शोक सन्तप्त परिवारले यो आपतको घडीमा यो अपूरणीय क्षतिप्रति धैर्य धारण गर्न सक्ने, मन बुझाउन सक्ने, कल्पेको तडपेको आत्मालाई नियन्त्रण गर्न सक्ने क्षमता भगवान पशुपतिनाथले प्रदान गरून् भन्ने शुभेच्छा, शुभकामना प्रदान गर्दछु। र यस्ता घटनाहरू, दुर्घटनाहरू फेरि फेरि पनि कुनै पनि मानवीय क्षति लिएर नआओस् भन्ने हामी सम्पूर्णले यो दुखद घडीको एकदमै मर्माहत भई पूर्ण शान्तिको पनि कामना गर्दछौँ। र यसै सँगसँगै मैले अवगतहरू पनि गराइरहेको छु कि समय अवस्था राम्रो छैन, नेपालको बारेमा किन भिडियो बनाउनुहुन्न भन्ने प्रश्नहरू पनि छन्। कुनै पनि राजनैतिक, व्यक्तिगत या देशको लागि भिडियो बनाउँदाखेरि विभिन्न गुट, उपगुट, सङ्गठन, उपसङ्गठनहरूले बिना कारण परेशान गर्ने भएकोले मैले ती विषयहरूलाई छेड्न खोजिएको छैन। तर पनि एउटा सानो एक लाइनमा नेपालको स्थिति अझै भयावह हुन सक्ने सम्भावनाको बिन्दुबाट गइरहेको छ, जुन म यो ग्रहणबाट पनि तपाईहरूलाई अवगत गराउँदैछु। र अस्ट्रेलियामा रहनुहुनेहरूले, फिजी अथवा चाहिँ न्युजिल्यान्डतिर रहने हुनेहरूको लागि आफ्नो स्थानीय समय विचार गरेर सूतक लाग्ने समयहरू चाहिँ निर्धारण गर्नुहोला। अस्ट्रेलियामा भने यो ग्रहण 22 सेप्टेम्बर 2025 को दिन बिहानै देखिन्छ। लगभग 4:46 देखि बिहान एएमदेखि 5:53 सम्म लगभग यसको समय भनेको 4 मिनट 53 सेकेन्डको ग्रहण रहन्छ र अस्ट्रेलियामा सूर्योदय भनेको बिहान 5 बजेर 49 मिनटमा हुन्छ भने सूर्यास्त सायं 5 बजेर 48 पीएममा हुन्छ। र सूर्योदय सोमबारको बिहान सूर्योदय हुँदै गर्दाखेरि सूर्यले ग्रहणको ऊर्जालाई बोकेर आउनुहुन्छ सोमबार प्रतिपदा तिथि उदय हुँदै गर्दाखेरि। र तिथिगत रूपमा हेर्ने हो भने पनि औँसी तिथि 21 सेप्टेम्बरको दिन 4 बजेर 46 मिनटमा प्रारम्भ हुन्छ भने यो अमावस्याको तिथि भोलिपल्ट सूर्योदय भए सँगसँगै 5 बजेर 53 मिनटमा चाहिँ औँसी समापन हुन्छ अस्ट्रेलियामा रहने हुनेहरूको लागि। यो सिडनीको लोकल टाइम अनुसार मैले तपाईँहरूलाई अवगत गराएँ। र सोमबारको दिन छ, उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण भुक्त भएर तेस्रो चरणमा रन गर्छ। शुभ योग पूर्ण भएर शुक्ला योगबाट चाहिँ यो सञ्चालन हुन्छ। त्यस्तै गरी चतुष्पाद करणबाट सुरु भएर नागव करण हुँदै किंस्तुगण करणमा गएर चाहिँ यसको यो समापन हुन्छ। भनिसकेपछि तिथि फेरिएका छन्, बार फेरिएका छन्, नक्षत्र फेरिएका छन्, योग फेरिएका छन्, चतुष्पाद करण पनि फेरिएको छ भनेपछि यो सम्पूर्ण चिजबिजहरूले गर्दा केही केही कुराहरूको परिवर्तन यो ग्रहणले लिएर आएको छ भन्ने कुराको सङ्केत मैले यी ग्रहण परेका क्षेत्रहरूमा चाहिँ देख्छु भने जहाँ जहाँ ग्रहण पर्दैन त्यहाँ त्यहाँ पनि यसले 100 भागको एक भाग भनेको मतलब 25% भने प्रभाव पार्ने हुन्छ। र तपाईलाई दशा चक्र, खगोल चक्र र तपाईँको जीवन विभिन्न ज्योतिषीय प्रभावहरूमा तपाईँ दशा चक्रमा रन गरिरहनु भएको छ भने पनि यो ग्रहणले, जस्तो सिंह राशिका ग्रहहरूको चाहिँ तपाईँलाई समय चलिरहेको छ, तपाईँलाई कुम्भ राशिका ग्रहहरूको समय चलिरहेको छ, राहुको समय चलिरहेको छ, सूर्यको समय चलिरहेको छ, चन्द्रमाको समय चलिरहेको छ भने पनि यसले तपाईँलाई प्रभाव पार्छ। तपाईँको जन्म आइतबार भएको छ, सोमबार भएको छ, या शुभ योगमा तपाईँको जन्म भएको छ, या तपाईँको चाहिँ सूर्यका नक्षत्रहरू कृतिका, उत्तर फाल्गुनी, उत्तर साँडा अथवा चाहिँ चन्द्रमाको नक्षत्र रोहिणी, हस्त र श्रावणमा तपाईँको जन्म भएको छ भने पनि यसले तपाईँलाई प्रभाव पार्छ। मानसिक, सामाजिक यी गति रूपमा पनि यी प्रभावहरू देख्न सकिन्छ। र यिनै कुराहरूमा विद्यमान रहेर चन्द्रग्रहणको सम्पूर्ण परिवर्तनहरू हामीले देख्यौँ, हैन? ती सम्पूर्ण परिवेशहरूले हामीले देख्यौँ, कहाँ कहाँ देख्यौँ, यो समाचार तपाईँहरूले हेरिरहनु भएको छ, पढिरहनु भएको छ। यस कारणले मैले यो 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 हाम्रा चन्द्रग्रहणकै प्रभाव हुन् भनेर तपाईँहरूलाई बुझाउनु भन्दा पनि इसारा गरेपछि बुझिहाल्नुहुन्छ। र सूर्य ग्रहण किन प्रभावी छ, यो किन असरदायी छ भन्दाखेरि पहिलो कुरा हो सूर्य ग्रहणभन्दा अगाडिको चन्द्रग्रहण आइतबार लाग्नु। आइतबार चन्द्रग्रहण लागेर आइतबारकै समयमा चाहिँ आइतबारदेखि आइतबार सूर्यग्रहण र चन्द्रग्रहण बारले पनि आइतबारमा प्रभाव पर्नु र सोमबारमा प्रभाव पर्नु, आइतबार लागेर सोमबार निस्किनु, आइतबार लागेर सोमबार निस्किनु। र यो वर्ष जुन सुरु भयो, यो वर्षका विशेष मालिक पनि सूर्यदेव हुनुहुन्छ। सूर्यदेवको चाहिँ वर्ष, चन्द्रमा चाहिँ यसका मन्त्री हुनुहुन्छ। यस कारणले गर्दा पनि यो ग्रहण अति नै प्रभावी छ। त्यस्तै गरी पितृपक्ष पनि यसमै जोडिनु, जस्तो पितृपक्ष सुरु हुँदाखेरि पनि ग्रहणबाट सुरु हुनु र अन्तिम हुँदाखेरि पनि ग्रहणबाट सुरु हुनु। यस लोक लोकमा सम्पूर्ण 14 भुवनबाट पितृहरू 14 भुवनमा ट्राभल गर्ने बेलामा ग्रहण पर्नु भनेको चाहिँ तपाईहरूले देखिहाल्नुभयो। पितृहरूको अनिच्छित इच्छाहरूको पूर्तिको लागि चाहिँ उनीहरूले एक किसिमको चाहिँ च्यालेन्ज गर्नु, अब पितृहरूले कसरी लडाइँ गर्छन् भन्ने विषयवस्तुहरू यो फरक कुरा हो, कुनै दिन फेरि गरौँला। त्यस्तै गरी यो जुन ग्रहण बस्यो, सकटमा ग्रहण बस्छ। राशिदेखि कन्या राशि भनेको चाहिँ यो के भयो, सकट योग भयो। कहीँ कहीँ मृत्यु सकट भनिन्छ, कहीँ कहीँ शत्रु सकट भनिन्छ र कहीँ कहीँ यसलाई चाहिँ क्षय सकट पनि भनिन्छ। यो केही केही क्षयको सम्भावना देखिएको सकट ग्रहण भयो। र अर्को कुराहरू पनि छ, जस्तो यसमा सूर्यको राशि परिवर्तन भने त्यस्तै गरी चन्द्रग्रहणपछि मङ्गलदेवले राशि परिवर्तन गर्नुभयो 13 सेप्टेम्बरमा, बुधदेवले राशि परिवर्तन गर्नुभयो, अस्त हुनुहुन्छ। शुक्रदेव पनि कर्कट राशिबाट सिंह राशिमा आउनुभयो। चारवटा ग्रहले चाहिँ अवस्था फेरे भनिसकेपछि जे जे अवस्थाहरू ग्रहणभन्दा पछाडि या सूर्य ग्रहणभन्दा अगाडि भएका धेरै कुराहरू या चन्द्रग्रहणभन्दा पछाडि भएका धेरै कुराहरूले चाहिँ आफ्ना विद्यमान अवस्था, शर्त तथा सम्झौताहरू कोल्याप्स गरे, हालत फेरियो, तत्त्व फेरियो, हैन, राशिको तत्त्व फेरियो, अवस्था फेरियो, हालात फेरियो भन्ने कुराहरू चाहिँ ग्रहहरूको परिवर्तनले देखाउँछ। किन यसै पनि ग्रहहरू चाहिँ डाइनामिक अवस्थामा चलिरहने कुराहरू नै भए। र शनि वक्र हुनुहुन्छ, अब छिटै नै गएर चाहिँ पूर्व भद्रामा प्रवेश गर्दै हुनुहुन्छ। राहु पनि शतभिष नक्षत्र पर्दै हुनुहुन्छ। यस कारणले सतभुक यो चिजबिजहरू चाहिँ अझ साम्य छ भन्ने कुराहरू चाहिँ लाग्दैन। यस कारणले सजग हुन पनि लोक कल्याणको लागि, लोकहितको लागि जरुरी मैले देख्दछु। र यी कुराहरू मैले तपाईहरूलाई अवगत गराएँ। यी सामान्य कुराहरू हुन्। यो बाहेकका सर्वतोभद्र चक्रमा कहाँ कहाँ कुन कुन नक्षत्रलाई बद परिरहेको छ, कुन कुन नक्षत्रहरूमा लत्ता लागिरहेको छ, यी विविध कुराहरूलाई लिएर आएर कुरा गर्ने हो भने लगभग दिनभरिको भिडियो बन्छ। यो मेरो लागि अति नै लामो र ठुलो भिडियो हुने भएकोले यो छोटो तपाईहरूलाई जानकारी चाहिँ मैले दिएँ र यो इतिहासको रेकर्ड पनि हुन्छ, जो कहिल्यै के के अवस्थाहरू चाहिँ ग्रहणमा आए भने लोक परिवर्तनको सङ्घारतिर जान्छ भन्ने कुरा रह्यो। र यस्तो अवस्था भनेको सन् 1940, 41, 42, 43 भएको थियो, जुन बेलामा चाहिँ विभिन्न प्रकारले शक्ति पृथकीकरणका लागि चाहिँ मुद्दा मामिलाहरू विश्वबाट उठेका थिए। विभिन्न गठबन्धनहरू टुट्ने, जुट्ने, नयाँ सङ्गठनहरू बन्ने भन्ने कुराहरू थियो। र शास्त्रमा चाहिँ व्याख्या हुँदाखेरि चाहिँ के भनिएको थियो भने अर्जुनको जन्म हुँदाखेरि चाहिँ पूर्णिमाको जन्म हो र उनको चन्द्रमाको नक्षत्र भनेको कुम्भ राशि हो। नेपालको चाहिँ जुन 11 वैशाखमा भएको लोकतन्त्र दिवसको छ त्यो बेलामा पनि कुम्भ राशिमै परेको भएर यो कुम्भ राशिमा आएको परिवर्तन हो। नेपालको लागि मैले यति भने, विश्वको लागि मैले यति भने। र अब कस्तो रहन्छ त, हामी सबैले छोडौँ सबै कुराहरू, अब आफ्नो व्यक्तिगत कुराहरू पनि सोच्नुपर्ने हुन्छ। व्यक्तिगत रूपमा म तपाईँलाई छोटो मेषदेखि मीन राशिको चाहिँ राशिफल बताउँछु। यो सरस्वती तपाईँहरूले चाहिँ गर्नुहोला। पितृपक्षका सम्पूर्ण आफ्ना पितृहरूलाई चाहिँ माल्यार्पण गर्ने, हैन, भोजन दिने, उनीहरूलाई हार्दिक श्रद्धाञ्जली दिने, गङ्गा स्नान गर्ने, दान गर्ने, माछालाई भोजन गराउने, चराचुरुङ्गीलाई भोजन गराउने कार्यहरू गर्नु तपाईँको लागि यो ग्रहणको कुराहरू हुन्छ। र सबभन्दा ठुलो कुरा भनेको यो भिडियो तपाईँले पाउँदै हुनुहुन्छ भने यो सूचना प्राप्तिले पनि धेरै अनिष्ट हुनबाट जोगाउन सक्छ। र मेष राशिको लागि चाहिँ राजयोगको प्राप्ति छ। यसमा चाहिँ तपाईँको इच्छा, आकाङ्क्षा जति पनि छन्, साथीभाइहरूसँग चाहिँ गरेको सन्धि सम्झौताहरू खारेज भएर नयाँ सन्धि सम्झौताहरूको चाहिँ प्रादुर्भाव हुने कुराहरूलाई देख्न सकिन्छ। तपाईँले आफ्नो माया प्रेममा हुनुहुन्छ भने माया प्रेमहरू टुट्ने भन्ने हुन्छ। पदग्रहणहरूको चाहिँ पदभारहरू थिएन भने मिल्ने र भएकोमा चाहिँ आकस्मिक रूपमा समस्याहरू आउने भन्ने हुन्छ। यसमा राजकीय रूपमा तपाईँलाई अति नै सावधानी रहनुपर्ने हुन्छ। कतिपय सरकारी कामकाजहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो केयर गर्नुहोला। यदि तपाईँ बस्ने राजगद्दीको कुर्ची भाँचिएको छ भने चाहिँ फेरिदिनुहोस्, फ्याँकिदिनुहोस्, या सबभन्दा पहिला तपाईँले चाहिँ कुर्चीको दान गर्नु महत्त्वपूर्ण हुन्छ। आफ्नो सन्तानको केयर गर्नु अति नै महत्त्वपूर्ण हुन्छ यो समयको लागि। शिक्षा र ज्ञानमा पनि उपलब्धिहरू मिल्ने भन्ने कुराहरू पनि यसबाट देख्न सकिन्छ मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि। वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि चाहिँ राजशक्ति र सत्ता मिलिरहेको थिएन भने चाहिँ मिल्न सक्छ, पुनर्बहाली पनि हुन सक्छ। तर यदि तपाईँले राजशक्ति र सत्ता पाइरहनु भएको थियो भने कोल्याप्स हुने पनि चान्सेसहरू रहन्छ। अति नै महत्त्वपूर्ण जिम्मेवारीहरूको चाहिँ तपाईँले आफ्ना परिवार, आफ्ना बालबच्चा, सन्तानको लागि चाहिँ जिम्मेवारीहरू वहन गर्नुपर्ने देखिन्छ। गाडी, भूमि, भवन, वाहन सम्बन्धी तपाईँले डिलिङ गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला, तपाईँलाई ठुलो क्षति हुन सक्छ।
मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि यो यात्रा जन्य चिजबिजहरूमा तपाईँ अति नै सावधान रहनु जरुरी छ। दाजुभाइ मिलेर व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने तपाईँ सावधान रहनुहोला। कुनै पनि कन्ट्र्याक्ट पेपर अथवा कुनै पनि यातायात सुविधा अथवा चाहिँ पर्यावरण सम्बन्धी, राजकाज सम्बन्धी कुनै पनि चिजबिजहरू फोर्सफुल्ली गर्दै हुनुहुन्छ भने तपाईँ सफल पनि हुनुहुन्छ, तपाईँलाई राजयोग पनि मिल्छ, पद प्रतिष्ठा मान सम्मान पनि मिल्छ, तर तपाईँ अति नै सावधान रहन पनि जरुरी छ। किनभने ग्रहणको ऊर्जा झेल्न, धान्न, सहन गर्न चाहिँ अति नै गाह्रो हुन्छ। यस कारणले माताको स्वास्थ्य, भूमि भवन गाडी लिँदै हुनुहुन्छ भने अलि केयर गरेर लिनुहोला, किनभने तपाईँलाई यो राजकाज, भूमि भवन गाडी मिल्ने समय हो, पोस्ट प्रतिष्ठाहरू मिल्ने समय हो। तर कतिपय कुराहरूको यकिन नगरिकन तिनीहरूको पद ग्रहण गर्नाले तपाईँलाई अलि कालान्तरमा गएर टोक्नु न बोक्नु पनि बनाउँछ। यस कारणले गर्दा यो समय अलिकति जोगिन पनि जरुरी छ मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि। कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि बाणीमा अति नै सावधान रहनुहोला, बोल्दा सावधान रहनुहोला। परिवारको धन खर्च हुने, आर्थिक क्षति हुने, त्यस्तै गरी गुप्त शत्रुहरू बढ्ने, तपाईँलाई चाहिँ कतिपय कुराहरूमा चाहिँ अनावश्यक मान्छेहरूले कचलो गरिरहने, कचकच गरिरहने, नभए नभएका कुराहरू, भए नभएका कुराहरू, आफन्त आफ्ना गणहरू सम्पूर्णले आएर चाहिँ केही न केही कुरा सुनाउने, केही न केही कुराहरू भन्ने, सम्पत्तिका कुरा गर्ने, परिवारका कुरा गर्ने, आफन्तका कुरा गर्ने, लेनदेनका कुरा गर्ने, यी सबै कुरा सुन्दा सुन्दा यस्तो लाग्छ, हे भगवान् कति कचलो ठाउँमा आइएछ, कति किचकिचे मान्छेहरू, कति चित्त बुझाउने गाह्रो मान्छेहरू भन्ने कुराको अनुभव कर्कट राशि तथा कर्कट लग्न राशिलाई पर्छ। मान सम्मान र पदवी बढ्ने पनि चान्सेस हुन्छ, तर तपाईँले अहिले यो समयमा मान सम्मान र पदवी लिनु त्यति हितकारी भने हुँदैन। धन सम्पत्ति र सम्पदा जोड्नु पनि तपाईँले झेल्न सक्ने गरी चाहिँ रहँदैन। कर्कट राशि तथा कर्कट लग्न राशिको लागि मेहनतको लागि राम्रो छ, भुजबली देखाउनको लागि राम्रो छ, सूर्यको लागि राम्रो छ, तर यसले क्षति पनि दिन्छ। सावधान रहन पनि जरुरी छ। पावर र पोजिसन भने तपाईँको डगमगाउँदैन। सिंह राशि तथा सिंह लग्न राशिको लागि अति सावधान भन्छु म। यो पति पत्नी बीचको चाहिँ वियोग हुनु, टुट्नु, रिलेसनसिप ब्रेक हुनु भन्ने हुन्छ। कहिलेकाहीँ पार्टनरसिप बिजनेसहरू टुट्छन्, कतिपय सम्झौताहरू, गठबन्धनहरू अथवा विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ पति पत्नी अथवा आफू र पत्नी बीचमा हुन सक्ने क्षति, हानि अथवा चोटपटकको भय अथवा चाहिँ यो दिमागको बत्ती जल्नु भनिन्छ। कहिलेकाहीँ यस्तो टेन्सन आइपर्छ, यस्तो टेन्सन आइपर्छ कि दिमागको फ्युज उड्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा यो फ्युज उड्न चाहिँ नदिनु होला सिंह राशि, सिंह लगन राशि हुनेहरूले। त्यस्तै रिस, क्रोध, आवेग प्रवेगमा आएर कुनै पनि कुराहरू भन्नु, कुनै पनि मुठभेडहरूमा जानु, कसैसँग लडाइँ गर्नु, कुनै पनि कुराहरूको लागि चाहिँ आक्रोशित हुनु पनि यो समय ठिक छैन। त्यस्तै गरी सामाजिक सम्बन्धहरू पनि तपाईँले बचाइराख्नुपर्ने हुन्छ। सप्तममा राहुदेव हुनुहुन्छ, लगनमै केतु चलिरहनु भएको छ। यस कारणले गर्दाखेरि पनि तपाईँ कहीँ हराएको महसुस हुने, मलाई कसैले दबाइरहेको महसुस हुने, थिचिरहेको महसुस हुने, म कहाँ झरेँ भनेर चाहिँ पुरा शरीरमा चाहिँ कहिलेकाहीँ यसले तापक्रम बढेर चाहिँ रोग व्याधिहरू, ज्वरो, फिभर, कफहरू बढ्ने, पित्तहरू बढ्ने हुन्छ। त्यस कारणले शारीरिक ब्यालेन्स महत्त्वपूर्ण हुन्छ यो बेलामा, न कि धन सम्पत्ति र सम्पदा। पहिला आफू बाँच्ने हो, त्यसपछि बचाउने हो। त्यस्तै गरी धन सम्पत्ति र कुटुम्ब बीचको लफडा पनि सिंह राशिले झेल्दै हुनुहुन्छ। अझ बृहस्पति शक्तिशाली नै हुनुहुन्छ। यस अवस्थासम्म तपाईँलाई चाहिँ सङ्गठन र माया, सङ्गठन साथीभाइहरूले सहयोग चाहिँ गर्छन्। जसै बृहस्पति कर्कट राशि प्रवेश गर्नुहुन्छ त्यसपछि भने तपाईँको स्वास्थ्य ठिक रहन्छ, तर साथी सङ्गतिबाट टाढा जाने समय पनि पर्दछ। कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि खर्चमा वृद्धि छ, अनिन्द्रा छ, तनाव छ, हैन। तपाईँको टाउकोमै आएर ग्रहणको चाहिँ प्रभाव पर्ने भइसकेपछि यदि तपाईँ चाहिँ यो प्रारम्भिक उत्तर फाल्गुनी नक्षत्रको 10 डिग्रीभित्र हुनुहुन्छ भने तपाईँ अति नै सावधान रहनुहोस्। खर्च बढ्नेवाला छ। तपाईँलाई जेलबाट, पुलिस चौकीबाट भागेर आएका व्यक्तिहरू चाहिँ तपाईँको घर प्रवेश गर्न सक्छन्। अनाधिकृत रूपमा तपाईँको घरमा तोडफोड हुन सक्छ र तपाईँलाई सर्वत्र रूपमा अनिन्द्रा बढ्ने, डे ड्रिमिङ हुने, काममा जान मन नलाग्ने समय पनि रहन्छ। यो भनेको तपाईँलाई स्थानान्तरण हो। आत्मिक रूपमा तपाईँ स्थानान्तरित हुने, आफ्नो मन शुद्धि गर्ने बेला भएको छ। ठाउँहरू छोड्ने बेला भएको छ, घर डेराहरू परिवर्तन हुने बेला भएको छ र तपाईँको आत्मिक परिवर्तन हुने बेला पनि भएको छ। कार्यक्षेत्र, व्यक्तिगत पर्सनालिटी डेभलपमेन्टका कुराहरू, आत्मिक डेभलपमेन्टका कुराहरू, सेल्फ डेभलपमेन्टका कुराहरू, जहाँ तपाईँ एक ठाउँमा जकैटिएर बसिरहनु भएको थियो, केही सत्यलाई लिएर चाहिँ योभन्दा अरू हुन सक्दैन भन्ने जे कुराको तपाईँको ठम्म्याइ थियो, त्यो तपाईँको प्रतिरोध गर्न जान सक्छ। तपाईँको विरुद्धमा हरेक घटनाहरू या परिघटनाहरू घट्न सक्छन्। यस कारणले गर्दाखेरि तपाईँ यसबाट जोगिनको लागि बुध अस्त हुने बेलासम्म कम्तीमा पनि तपाईँ सावधान रहनुपर्ने देखिन्छ। कागजातका कुराहरू, कुनै पनि वाणिज्यजन्य कुराहरू, कुनै पनि प्रोफेसनल कुराहरू कोल्याप्स हुने या जाने, ड्यामेज हुने कुराहरू पनि यो भित्र पर्छन्। दुईटा ग्रहणको भित्रमा लडाइँ झगडा तपाईँलाई चाहिँ यो सकटले षष्ठको एनर्जी लगनमै आएर बस्यो भने चाहिँ यो कम्तीमा चन्द्रमा लगनमा रहने बेलासम्म चाहिँ तपाईँको पनि दिमाग फ्युज हुन सक्छ। यो 10 डिग्रीभित्र तपाईँको जन्म भएको छ भने यो अवस्थामा चाहिँ सावधान रहनुहोला। कन्या राशि तथा कन्या लग्न राशि, लग्नमा चाहिँ यो शारीरिक कष्ट हो, राशिमा चाहिँ यो मानसिक कष्ट हो। त्यस्तै गरी तुला राशि तथा तुला लग्न राशिको लागि पनि यो ग्रहणले मालामाल गरेकै छ। धन आयमा वृद्धि छ, साथी समूह सङ्गठनहरू छुट्ने, परिवर्तन हुने र तपाईँको पक्षमा कार्यहरू हुन्छ। तपाईँको संस्थागत रूपमा बलियो हुँदै गइरहनु भएको छ तुला राशि। शत्रुहरू सबै स्वत दमन भएर जानेछन्। शत्रु शत्रु आपसमा लडेर चाहिँ क्षय हुनेछ तुला राशि हुनेहरूको लागि। र कहिलेकाहीँ चाहिँ यसमा कुसङ्गतको शिकार हुन सकिन्छ। कहिलेकाहीँ अर्काको कुरालाई सम्हाल्छु भन्दाखेरि चाहिँ टाउकोमा आफ्नो आएर चाहिँ बज्रिने हुन्छ। र तपाईँ चाहिँ विद्युतीय तथा मनोरञ्जनात्मक कार्यहरूमा चाहिँ सरिक हुँदै हुनुहुन्छ। साथीभाइले कहीँ कहीँ धोका पनि दिन्छन्, लडाइँ पनि गर्छन्, तर पनि तपाईँको समय पनि अति नै अति नै राम्रो छ तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि। वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि भने यो पेसा तथा व्यवसाय र अगाडि भनेपछि तपाईँको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। माताको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँको पेसा तथा व्यवसाय परिवर्तन हुँदैछ, पेसागत दबाव बढ्दैछ। साथी सङ्गतहरू तपाईँको चाहिँ धोकेबाज हुन् कि सही हुन् भन्ने कुराको चाहिँ फर्स्युट हुन चाहिँ जरुरी छ। कहिलेकाहीँ यिनीहरूले साथीभाइहरूले म गरिदिन्छु, म हुन्छ भन्ने कुराहरू लिएर तपाईँलाई चाहिँ धोकाहरू मिल्ने पनि हुन्छ। तर पनि तपाईँलाई यो भयङ्कर ठुलो राजयोग परेको छ। दशमबाट उठेर एकादशमा जाँदाखेरि चाहिँ के हुन्छ भने साथी सङ्गतले अरू कोही भएन, अब तपाईँ नै चाहिन्छ, तपाईँले हो यो मुद्दा मामिलाहरू चाहिँ मिलाउने, यो इम्ब्यालेन्स मिलाउने, तपाईँले हो सबैको विषयमा बोलिदिने, तपाईँले हो यो सम्पूर्ण कार्यहरू गरिदिने भन्ने हिसाबले चाहिँ तपाईँलाई सम्पूर्ण व्यक्तिहरूले अगाडि सार्न सक्छन्। तर तपाईँले ती सम्पूर्ण समस्याहरूको अथवा ती आफ्ना कार्य कर्तव्य र जिम्मेवारीहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने बेला छ, जसले तपाईँलाई चाहिँ यो राजयोग प्रदान गर्दछ। यदि त्यसको विरुद्ध भयो भने तपाईँको पदचैट हुने, बदनामी हुने, आकस्मिक जिम्मेवारी मिल्ने या आकस्मिक रूपमा जिम्मेवारीहरू खोसिने भन्ने पनि हुन्छ। यसमा आयमा वृद्धि पनि देखिन्छ, तर मातापिताको स्वास्थ्यमा भने तपाईँले अति नै सावधानी राख्नुपर्ने हुन्छ वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि। धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि भाग्यमा आकस्मिक परिवर्तन हुने, पेसा तथा व्यवसायमा आकस्मिक वृद्धि हुने, धन लाभ हुने, धन मान सम्मान प्रतिष्ठाहरू बढ्ने, तर पिताजीको स्वास्थ्यलाई अति नै सावधान रहन जरुरी छ। पिताजीको घर परिवार बीचमा हानाहान, कुटाकुट, अंशबण्डा, धन सम्पत्ति सम्बन्धी विवादहरू चाहिँ चर्किने कुराहरूलाई पनि देख्न सकिन्छ। यस कारणले गर्दाखेरि भाइ बन्धु र पिताजीहरूको लागि यो समय राम्रो छैन भने धनु राशि तथा धनु लग्न राशिलाई बृहस्पतिले जोगाइरहेको छ। बृहस्पतिको दृष्टि परिरहेको कारणले गर्दा उनीहरूको यो समय दिव्य रहन्छ। स्वास्थ्य, भाइ पिता बन्धुहरू, छरछिमेकीहरू अगाडि बढाइ सबैतिर लडाइँ भए पनि तपाईँको उत्तरोत्तर प्रगति भइरहेको धनु राशि तथा धनु लग्न राशिको लागि यो समय रहनेछ। मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि अति नै अति नै सावधान रहनुहोला। अष्टममा ग्रहण लागेर नवममा गयो भने चाहिँ यो नसोचेको, परिकल्पना नगरेको धन सम्पत्ति र सम्पदाहरू क्षय हुनु, नाश हुनु, गुप्त शत्रुहरू बढ्नु र तपाईँको चाहिँ ज्यानको लागि क्षति अथवा चाहिँ खतरा, थ्रेटहरू आउनु भन्ने हुन्छ। चोटपटक दुर्घटनाहरू हुने भन्ने हुन्छ। र तपाईले कहीँ पनि अग्रज अथवा चाहिँ अग्रपंक्तिमा रहेर कार्यहरू गर्दै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला। पिताजीलाई स्वास्थ्य सम्बन्धी समस्या यहाँ देखिन्छ। पिताजीको ढाडमा समस्याहरू आउने, स्नायुजन्य समस्याहरू आउने, मानसिक स्तर चाहिँ पिताजीको खलल पग्ने कुराहरू पनि यहाँबाट देख्न सकिन्छ। तपाईँ आफ्नो पिताजीको र आफ्ना सम्पूर्ण परिवारको आफ्नो बाणीको चाहिँ अति नै नियन्त्रित गरेर बोल्न, कुनै पनि धन सम्पत्ति र सम्पदा खरिद बिक्री तथा तिनीहरूको चाहिँ लेनदेनमा फस्दै हुनुहुन्छ भने सावधान रहनु। यो समय तपाईको लागि उत्तम छैन मकर लग्न तथा मकर लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कुम्भ लग्न तथा कुम्भ लग्न राशि हुनेहरूको लागि चाहिँ स्वास्थ्यमा सावधान रहनुहोला। तपाईकै लगनमा चन्द्रग्रहण भएको छ, मेन्टली तपाईँ डिस्टर्ब भइसक्नु भएको छ। जो चाहिँ सदविशा र उत्तर पूर्वभद्रामा हुनुहुन्थ्यो उहाँहरूको त वैवाहिक सम्बन्धको कुराहरू पनि अति नै जटिल भइरहेका छन्। मुख्य कुरा भनेको तपाईँको स्वास्थ्य हो, बाँच्ने हो, त्यसपछि बल्ल अरू कुरामा नाच्ने हो। पहिला बाँच्नुहोस्। धेरै कुराहरूमा लडाइँ भिडाइमा तपाईँले गुन्जाहट महसुस भइरहेको छ, दबाब महसुस भइरहेको छ भने बरु सिरक ओढेर एक महिना सुत्दिनुहोस्, केही फरक पर्दैन। एक महिनाको एनुअल लिभ लिनुहोस्, केही फरक पर्दैन। तर कतिपय अवस्थामा पहिला आफ्नो स्वास्थ्यको सावधानी छ। वैवाहिक सम्बन्ध खतरामा पर्न सक्छ, सामाजिक बदनामीहरू पर्न सक्छ, तपाईलाई भूमिगत अवस्थामा जानुपर्ने स्थितिहरू आउन सक्छ। सामाजिक बदनामीहरूले चाहिँ तपाईलाई कतिपय अवस्थामा जगेट्न सक्छ। यसमा पार्टनरसिपहरू टुट्ने हुन्छ, दबावहरू बढ्ने हुन्छ, धन सम्पत्ति र सम्पदाहरू चाहिँ बेचबिखनमा जाने भन्ने कुराहरू हुन्छ। र त्यस्तै गरी आकस्मिक कतिपय कुराहरूले चाहिँ तपाईँको जीवनमा चुनौतीहरू बढाउने भन्ने हुन्छ। अब यस्तो अवस्थामा गर्ने के भन्दाखेरि बेस्ट पार्ट भनेको चाहिँ ग्रहणको प्रारम्भिक र अन्त्य समयमा सूर्य स्नान गर्ने र शनिदेवको मन्त्र जप गर्ने, किनभने लग्न अधिपति हुनुहुन्छ, द्वितीयमा हुनुहुन्छ, सूर्य र शनिको चाहिँ समसप्तक योग बनिरहेको छ। आफ्नो लगनलाई चाहिँ बलियो बनाउने, पहिला म बाँच्नु भनेको के त भन्दा लगनलाई बल दिने, लगन के त भन्दा शनि भनिसकेपछि ओम सम शनिश्चराय नमः अथवा चाहिँ दुर्गा काली देवीहरूको चाहिँ महात्म्य कति राम्रो पनि समय छ, कालीहरूको चाहिँ उपासना गर्ने, जस्तो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे हैन, अथवा चाहिँ ऐ गिरी नन्दिनी नन्दित मेदिनी शैलसुते हैन, गौरी माता गौरीहरूको चाहिँ वन्दना गर्ने, यी सम्पूर्ण कुराहरूले पनि यो कुम्भ राशिको शारीरिक रूपमा आएको जुन कष्ट छ त्यो चाहिँ कम्तीमा हल गर्न सक्छ यदि तपाईलाई यस्तो छ भने यो अपनाउनु होला। त्यस्तै गरी मीन राशि तथा मीन लग्न राशिको भनेको षष्ठमा ग्रहण लाग्नु भनेको मतलब षष्ठ र द्वादशमा ग्रहण लाग्नु भनेको यो भनेको शत्रु दमन, आकाश र पातालबाट आएका समस्याहरूलाई चाहिँ समाधान गर्ने बेला हो, शत्रु दमन गर्ने बेला हो। शत्रुहरूले तपाईलाई अनावश्यक रूपमा पीडाहरू दिने, मुद्दा मामिला कोर्ट केसहरूमा फसाउने, स्थानान्तरणहरू हुने, घर छोडेर अन्तै जानुपर्ने अथवा तपाईलाई चाहिँ पति पत्नी बीचको शङ्का उपशङ्का र कारणले गर्दा लडाइँ झगडा हुने, पारिवारिक सम्बन्धहरू बिग्रिने, धन सम्पत्ति र सम्पदाहरूको आकस्मिक प्राप्ति र आकस्मिक गमन पनि हुने हुन्छ। यसमा क्षेत्रान्तरण देखिन सकिन्छ, तर पनि तपाईलाई उच्च जिम्मेवारी र कार्यभारहरूमा चाहिँ अगाडि जानको लागि शनिदेवले बढाइरहनु भएको छ, प्रेरणा गरिरहनु भएको छ र यस कारणले गर्दा तपाईले पुराना चिजबिजहरू खतम गरेर नयाँ चिजबिजहरूको जुन सूत्रधार गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ अब्बल रूपमा लिएर जानुहोला। तपाईलाई कोर्ट केसहरू यताउति परिरहेका थिए भने समापन हुने, यदि परेका थिएनन् भने ती सम्बन्धी कुराहरूमा तपाईलाई पुलिस चौकीसम्मको यात्रा जान सक्छ। यसको विषयमा भने तपाईँ सावधान रहनुहोला। यस कारणले गर्दा अघि नै मैले भने जस्तो सूर्यग्रहणको समयमा स्नान, दान र तपाईले पनि सूर्यनारायणको भुवन भास्करको ओम गृणी सूर्याय नमः भनेर चाहिँ पूजा वन्दना उपासनाहरू गर्न सक्नुहुनेछ। र यो मेरो सम्पूर्ण तपाईहरूलाई सुखी रहनुहोस्, खुसी रहनुहोस्। जीवन यस्तै हो, सुख र दुःखको दुईटै पाटोहरू रहन्छ। सुखको बेलामा रमाउने हो, दुःखको बेलामा चाहिँ संयम रहने हो। यसैले फेरि पनि मेरो तर्फबाट सम्पूर्ण तपाईहरू सम्पूर्णलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी मानव प्राणीलाई कसैलाई पनि दुःख नहोस् भन्ने शुभेच्छा शुभकामना सहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। र मेरो भिडियो तपाईलाई मनपर्छ भने आफ्ना साथीभाइ इष्टमित्र सम्पूर्णलाई सेयर गरेर सूचना प्रदान गर्न सक्नुहुनेछ र उनीहरूलाई पनि यो ग्रहणको चेतना प्रदान गर्न सक्नुहुनेछ भन्दै जय श्री कृष्ण।